मैले क्लियर गरिनँ, नहुन पनि सक्छ है।
यहाँहरू सबैमा हार्दिक स्वागत छ। हामी यति बेला गुल्मीको मालरानीमा छौँ र अबको खेल दिपज्योति युवा क्लब चिदीपानी र मनेवा पाटा बागलुङ बीच हुन गइरहेको छ।
मैले 4 दिन 5 दिनको कुरा पनि गर्दिनँ। इन्जोय हुनुपर्छ। हामीलाई दर्शक चाहियो, तपाईँहरू चाहियो। हामी 5 दिनसम्म पनि लम्बाउन सक्छौँ भन्दै हाम्रो ताराखसी युवा
हाम्रो भिडियोलाई यहाँहरूले अन्तिमसम्म हेरिदिनु होला। कहाँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला है।
युवा क्लबको आधिकारिक फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण भइरहेको छ, लाइभ गइरहेको छ र मालिका अनलाइन टिभीबाट पनि प्रत्यक्ष यो प्रसारण भइरहेको छ। विदेशमा बस्ने मैले अहिले रेस्पोन्स पाइरहेको छु, 65 जनाले लाइभ हेरिरहनु भएको छ। 65 जना हामीलाई माया गर्ने हुनुहुन्छ होला, माया गरेर त हेर्नु भएको होला नि। 65 जनाले लाइभ हेरिराख्नु भएको छ। धन्यवाद। तपाईँ यो गाउँमा नरहे पनि विदेशमा रहेर पनि हामीलाई फलो अप गर्नुभएको छ। तपाईँलाई हाम्रो क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अफिसर्सहरू तयार भइसक्नु भएको छ, उहाँले सेटिङ गर्दै हुनुहुन्छ। ह्याप्पी योगर्ट होइन, बसन्त युवा क्लब भर्सेस दीप ज्योति चिदीपानीको बिचमा भयङ्कर खेल हुनेवाला छ। कृपया प्रतीक्षा गर्नुहोला, केही समय पर्खनुहोस्। हामी अत्यन्त रोमाञ्चक प्रतियोगिता तपाईँको अगाडि पेश गर्दैछौँ र मलाई जानकारी दिइएको छ। हाम्रो मैले अघि नै बिहान पनि भनेको थिएँ, भनिसकेको थिएँ, मालारानी भनेको कला संस्कृतिको धनी ठाउँ हो भनेर। कला संस्कृतिको पनि अति धनी ठाउँ हो मालारानी। र यहाँको घाटु समूहले हामीलाई आधा घन्टाको लागि मञ्चको एउटा हामीलाई दिनुहोस् भनेर अनुरोध गरेको मैले भेटाएँ र अध्यक्षजी यहाँ हुनुहुन्थेन र पनि म अध्यक्षजीलाई जीको प्रस्थानपछि तपाईँलाई मैले समयको समय पक्कै पाउनुहुन्छ, अध्यक्षलाई आउन दिनुहोस् भनेर मैले जनाएको थिएँ। र घाटु समूह कृपया तपाईँहरू तयारी रहनुहोला। हाम्रो अध्यक्ष आइसक्नु भएको छ, म अब परामर्श गर्दैछु, तपाईँलाई समय दिन्छौँ भन्दै भन्दै अब खेलाडी मित्रहरू, हाम्रा प्रादेशिक एम्पायर राजु बराल शान्तिपुर, सोम सन्तेल बडगाउँ, सोम दर्लामी, सरी सन्तेलहरूको धेरै बाहुल्यता भएको सन्तेल सन्तेल आउँछ कि, सोम दर्लामी बडागाउँ र मालारानीको उत्पादन, म त यसरी भन्छु, हाम्रो मालारानीको उत्पादन नवीन जन्त्याल अफिसियल ले हाम्रो गेमलाई सञ्चालन गर्दै हुनुहुन्छ। धैर्य धारण गरेर कृपया मजाले इन्जोय गर्नुहोस्, मनोरञ्जन गर्नुहोस्। अझ योभन्दा राम्रा राम्रा खेलहरू, राम्रा राम्रा कार्यक्रमहरू तपाईँहरूको अगाडि हामीले राख्न बाँकी नै छ। Thank you.
स्कोर बोर्डमा रहनुभएका भाइ होम सिरिज माइक्रोफोन उठाउनुहोस्, काउन्टिङ गर्नुहोस्। मलाई लाग्छ बसन्त युवा क्लबका साथी होला, यो स्कोर बोर्ड मैले देखिनँ भाइ, बसिदिनु न, कुर्सीमै बसिदिनु न। ओके, 1 2 1 2 र नम्बर बराबर 2 बराबर 2 इक्वल। राम्रो सर्ट, फाइदा उहाँकै टिमलाई। नम्बर 3 2 3 2।
कसले हान्छ,
दीप ज्योति युवा क्लब चिदीपानी 3,
कसले हान्छ भन्छ नि तिमीले
भन्दै थिए चिदीपानी 3, मनेवा सरी चिदीपानी 4, मनेवा 2, 4 2, 2 4 2।
यता
उत्कृष्ट place, fill in the blanks, no need to hit. हान्न के जरुरी छ र, फिस्स फाल्दैपछि भइ त हाल्यो नम्बर त आइहाल्ने। Good
मजा आइहाल्यो नि अरे फिस त
good block, good check. अत्यन्त उत्कृष्ट गेम हामीले देखिरहेका छौँ। अत्यन्त राम्रो स्पाइक हान्नुभयो, सर्ट हान्नुभयो, अत्यन्त राम्रो ब्लक पनि। ओ राम्रो सर्ट, नम्बर पनि उहाँकै टिमलाई। नम्बर 5 4 5 4, दिपज्योति 5, बसन्त। स्कोर बोर्डको आसपासमा रहनुभएका खेलाडीहरू कृपया। 4 5 6 4 6 4 5 6 5 6। राम्रो सर्ट तर आउट। 6 बराबर 6 इक्वल। ब्लक उहाँको फिल्डमा वापस गरिदिनु भएको छ र फाइदा अति राम्रो सर्ट क्रस हुन सकेन, नेटमा जालीमा बल, फाइदा बसन्त युवा क्लब मनेवालाई 8-6।
मन जहाँ पनि सक्छु।
फाउल, फाइदा चिदीपानीलाई 7-9। र यसपछिको game new active Sajan boat, new active Sajan boat versus AP mobile Wami Taksar. कृपया खेलाडी मित्रहरू तयारी अवस्थामा रहिदिनु होला। New active Sajan boat versus AP mobile Wami Taksar. A pole, यो पोल एबाट, पोल एबाट अनि बी पोलबाट। त्यसपछि मैले भनेको म्याच नम्बर नेक्स्ट, त्यसपछि मैले भने न्यू एक्टिभ साधन बोट एबी के हो तपाईँले जान्नु होला। न्यू एक्टिभ साधन बोट भर्सेस जनजागृति युवा क्लब गुर्जाङ, जनजागृति युवा क्लब गुर्जाङको बिचमा गेम हुनेछ। मैले भने यो गेम पछि न्यू एक्टिभ साधन बोट ए पोल अन्तर्गत new active Sajan boat versus AP mobile Wami Taksar र त्यसपछिको म्याच न्यू एक्टिभ साधन बोट एबी के हो मलाई थाहा भएन र जनजागृति युवा क्लब गुर्जाङको बिचमा खेल हुने भएकोले खेलाडी मित्रहरू तयारी अवस्थामा रहिदिनु होला। र 12-9, 12-9, 12-9 क्रस हुन सकेन। फाइदा बसन्तलाई, बसन्तको नम्बर 13 छ भने चिदीपानीको नम्बर 9। ए यो स्कोर बोर्डको भाइ, ए स्कोर बोर्डको भाइ टाइम समय माग्नु भएको छ र खेल फेरि रिज्युम भइसकेको छ, खेल रिज्युम भइसकेको छ। खेलाडीहरूले आफ्नो सल्लाह अथवा आफूलाई वार्मअप गर्दै हुनुहुन्छ। बसन्त 14, चिदीपानी 9। Score board yes okay 16-9, 16-9। यो मौसमले मौसमले साथ दिएको हो कि या चिसो गराइदिएको हो कि जस्तो लाग्यो।
बुढा आफ्नै पारामा
बल आउट। 10-17, 10-17,
हो क्या, अलि मिल्दैन, उहाँ जान मिल्दैन र यति पर बस्दियो भने त उहाँ मिल्दैन न।
11-17।
एकदम झेउला र कति हिँडिराख्ने भनेर कति झेउला।
र फाइदा चिदीपानीलाई, चिदीपानीको नम्बर 12 छ भने बसन्तको 17। राम्रो हिट तर राम्रो डिफेन्स।
भाइ भाइ दाइले पानी
बल आउट।
आज पानी तीर्थ लगाएको छ।
मनेवाको नम्बर 18, चिदीपानीको नम्बर 12।
ढुङ्गा खस्ने हेलमेट नयाँ हेलमेट रहेछ फेरि। उता पानी लगाएको खेलाडीलाई
18-13, चिदीपानी 13, मनेवा 18। Oh, what a shot! Good, what a shot! हामी उत्कृष्ट प्रदर्शन देख्न चाहन्छौँ। स्याबास भाइ, स्याबास। 15-19, 15-19, 20-15।
दाइ उनले यहाँ बस्दिनु है, त्यो खिचेर आउँछ फेरि।
मनेवा 20, चिदीपानी 15। ब्लक आउट, ब्लकमा छोएर आउट गयो, ब्लक आउट। रिबल।
22-16, 6 नम्बरको अन्तर हामी देख्न सक्छौँ। 6 नम्बरको अन्तर भइरहेको छ र 22 मनेवा, 16 दिपज्योति। चिदीपानी राम्रो सट प्रहार, तर उस्तै राम्रो ब्लक।
तेरो चप्पल ला, चप्पल ला, चप्पल ला, खै चप्पल, चप्पल खै, चप्पल ला, चप्पल ला फेरि खै एउटा चप्पल खै, एउटा चप्पल खै।
23-16, 23-16, 23-16। राम्रो प्लेस जस्तै सट, प्लेस जस्तै सट र सेट पोइन्ट।
किन हराइस्?
मनेवाले आफूलाई आफ्नो सेट पोइन्ट गेमको लास्ट पोइन्ट 24-16, 16, 24-16।
यो त मेरो चप्पल हो, मेरो चप्पल हो यो, मेरो होइन, मेरो भाइको चप्पल हो यो त। कहाँ मेरो भाइको चप्पल हो यो?
ओ राम्रो। र यसरी बसन्त युवा क्लब मनेवाले एक सेट आफ्नो आफ्नो पार्न सफल भएको छ।
मेरो भाइको, मेरो भाइको, मेरो भाइको,
र यसपछि
मेरो भाइको, मेरो भाइको, मेरो भाइको, मेरो भाइको,
हुने खेल new active Sajan board versus AP mobile वामी टक्सार। प्रतिष्ठित कहिले हेरौला भनेको, प्रतिष्ठित भनेको कहिले हेरौला, कहिले हेरौला भने अब हेर्नु होला।
मेरो भाइको।
अत्यन्तै विशिष्ट गेम
फेरि पिटा हान्छ,
मलाई लाग्छ। हुन त हाम्रो हरेक गेमहरू विशिष्ट होस् र यो गेम अत्यन्त विशिष्ट छ।
बोतलले हान, बोतलले। मेरो भाइको हाने हातमा त।
न्यू एक्टिभ साधन बोर्ड र एपी मोबाइल वामी टक्सार खेलाडीहरूले गेम हामीले योभन्दा पहिला पनि यो फिल्डमा देखिसकेका छौँ र यो म्याच अत्यन्त रोमाञ्चक, अत्यन्त होइन देखाउँ देखाउँ लाग्ने, हेरौँ हेरौँ जस्तो लाग्ने, अनि त्यस्तो होला भन्ने हामीले चाहन्छौँ।
पहिला तेरो हान्ने पालो है, मेरो पालो।
सो तपाईँहरूले पनि इन्जोय गर्नुहोस्, मजाले हेर्नुहोस्, ताली बजाउनुहोस्। कौनो खेलाडीलाई मनपर्छ ताली बजाउन सक्नुहुन्छ, तर गाली चाहिँ नभन्नु होला है। ताली बजाउन सक्नुहुन्छ, गाली नभन्नु होला।
रे एकैचोटि, ल एकैचोटि।
र अहिले पहिलो गेम ब्रेक, एक सेट बसन्त युवा क्लब मनेवाले आफ्नो पक्षमा पार्न सफल भएको छ
अब मेरो
र चिदीपानीका भाइहरू कोसिसमा हुनुहुन्छ।
छिटो ल, दुईटा हातै, दुईटा हात मात्रै यस्तो दुईटा।
हामी हेरौँ
अब तेरो अब दुईटा हात यस्तो राख्दै भन्छ, पहिले हात दुईटा यसरी राख। हान्ने छैन यहाँ भाइको, भाइले मलाई हान्ने त हान्नु भन्छ,
मनेवाको हातमा सर्भिस गोल, चिदीपानी डिफेन्स,
हान। अब मेरो पालो,
राम्रो सर्ट तर उस्तै ब्लक, राम्रो सर्ट तर उस्तै ब्लक। फाइदा पनि उहाँकै टिमलाई। Score board, what you are doing here?
माटो हाल,
के गरिरहेको छ स्कोर बोर्डमा? सुन्दैन तुलसी, मैले के भनिरहेको छु?
माटो हाल, ल ल
स्कोर बोर्ड नछेक न, पछाडि बस।
यहाँ
सुन्दैन त, ओ अझै सुन्दैन त। ओ 1 इक्वल
तर मैले जहाँसम्म न
2-1।
ओम नमः शिवाय। त्यसले हाल्यो भने मलाई हाल्छ।
ल्याइदिन्छु।
2-3, 2-3,
म ल्याइदिन्छु चन्दन। भोलि तिमीलाई।
5-2, 5-2। मनेवा 5, चिदीपानी 2। 3-5। आउट बल 6-3।
के रे
मनेवा 6, बसन्त युवा क्लब 3।
यो चप्पल हाल्दा यो चित्रेको चप्पल
4-6,
ना
4-6, 5-6,
एउटा 10 एउटा अन्डा छिटो खै त 5 सात त छैन।
6 बराबर, 6 इक्वल, 6 बराबर।
अब एकैछिनमा पहिला मैले खान्छु त्यसो चाहिँ मैले खान्छु प्लास्टिक दिन्छु है तँलाई खान्छु र मैले प्लास्टिक दिन्छु है।
राम्रो प्लेस तर आउट। 7-6,
अब एकैछिनमा है यहाँ बिरालो अझै मरेन त। मिठो त होइन, मिठो त होइन।
8-7। मनेवा 8, चिदीपानी 7।
खै यसो देखा त ए लाखा मिठो त।
9-8,
के भन् लड्ने हो।
औ
के हो भन्
9 बराबर, 9 बराबर,
हान्दै हान्दै घनश्याम तल हानेको हान्दै हान्दै। यसको मैले आँखैभरि फाल्दा हानो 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 दाइलाई गर भन्दै जा। उहाँ त दुईजनाले उहाँहरू तिम्रो मम्मीले किन्दा त्यो मम्मी साथी छोरालाई बिर्सेर भन त।
11-9, 11-9।
माटिन्छस्।
प्रयास चाहिँ अर्को थियो तर सफल भएन। 10-11, 12-11। बसन्त युवा क्लब 12, चिदीपानी 11,
पछाडि हेर्छ एकछिन
दीपज्योति चिदीपानी 11। राम्रो सुरुवात, फाइदा पनि उहाँकै टिमलाई। 12 बराबर, 12 बराबर,
घनश्याम हान्दे घनश्याम हान्दे डरान्न घनश्याम त अब हान्छ है। हाँसो उयो कि त घनश्याम तँलाई हान्ने के गर्छ कसले मलाई लाठीले हान्दै जाने भन्छ।
14-13,
हान्दै चेन्टे सट्टा हान्दै हान्दै चुप्प ओइ चेन्टेलाई हान्छ हानी पिटिहाल्छ यहाँ घनश्यामले पिटिहाल्छ।
14-13, 14 बराबर, 14 बराबर,
हेर मैले हानी तँलाई चोटि हाने मैले हाने नान्न वान बल
15-14।
हान्ने कि नहान्ने हान्ने
चिदीपानी 15, चिदीपानीको नम्बर 15 छ भने मनेवाको नम्बर 14। 15 बराबर, 15 बराबर,
हान्ने घनश्याम घनश्याम हान घनश्याम यता हान यता हान्ने
बाबा भाइ बाबाको भाइ बाबा।
ला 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 तेरो बोतल। ओए घनश्यामको चप्पल एउटा यहाँ एउटा यहाँ जागै बस्छ म
16-15, 17-15।
तँलाई कोही दिपक हान्ने
राम्रो प्लेस तर आउट।
टेन्टले पारे
18-15, 19-16, 19-16। राम्रो सट, राम्रो ब्लक। 20-16, Time out.
ओइ यहाँ मलाई यहाँ कसरी चाप्यो भने हेर दुईटा हात निकै यहाँ निकाल्नु निकाल्नु निकै नपटाएर कहाँ कहाँ ओइ मा मैले उता कसले अरे कसले गराएको दिपेनले भन दिपेनले न अरे कसले कसलाई त उचाल्छ मैले त तँलाई
17-21। Deep Jyoti चिदीपानी 17,
म यति उचाल्ने रहेछु तँलाई।
मनिवा 21।
उता त जान्छ यता यता त गएन।
22-17,
दिवाली खोज्न जा पठा भन्नु भएको जा।
22-17। भाइ नो नो, सरी सरी। तपाईँ रेफ्री हो, रेफ्रीको निर्देशनअनुसार चल्नु होला, ठिक छ। नम्बर 23-17,
उनीहरू होला।
फुलिङ कहाँ बल कहाँ गएको उता छैन भने फेरि।
18-24। बसन्त युवा क्लबले आफ्नो सेट पोइन्ट, अन्तिम पोइन्ट, आफ्नो विजयको अन्तिम एक नम्बर लिए पुग्छ भने राइट बल। 19-24, 5 नम्बरको अन्तर। चिदीपानीले जित्ने नै हो भने लगातार 5 नम्बर, होइन भने मनेवाले 1 नम्बर 1 चेन्जले गर्न सक्नुहुन्छ भन्ने मैले कुरा गर्दा गर्दै मनेवा बसन्त युवा क्लब मनेवाले दुवै सेट आफ्नो हातमा पार्न सफल भएको छ। र।